जातीय विविधताले धनी हाम्रो देश नेपालमा निकै रोचक र अनौठा परम्परागत संस्कारहरू भेट्न सकिन्छ। आज हामी त्यसै मध्येको एउटा अन्तिम संस्कारको भिडियो लिएर आएका छौँ। यहाँ मृतकलाई बेहुलीको रूप दिएर डोली चढाई अन्तिम विदाई गर्ने गरिन्छ। मृतकलाई बुद्ध आसनमा नमस्ते मुद्रामा बसाएर दागबत्ती दिने गरिन्छ।
मृतकलाई चाहिँ उहाँको कपडाहरू सबै बेहुली जस्तै सजाएर राखेको हुन्छौँ र हामीले डोलीभित्र राख्छौँ र उहाँलाई विभिन्न राम्रो राम्रो कपडाहरू, उहाँको गरगहनाहरू सबै लगाएर सजाएर एकदमै राखेको हुन्छौँ।
एउटा यस्तो परम्परा जसमा घरको भित्ता फोरेर मृत शरीर निकाल्नुपर्छ भन्ने विश्वास रहेको छ।
धर्म लामाहरूले जुन भन्छ यो दिशामा पऱ्यो भने चाहिँ हामीले त्यही दिशामा चाहिँ जता भित्ता परे पनि त्यसलाई चाहिँ हामीले फोरेर त्यही अनुसार लानु पर्थ्यो।
चितामा दागबत्ती दिने कार्य छोराछोरीबाट हुन नमिल्ने चलन छ यस परम्परामा।
हामीले दागबत्ती दिँदाखेरि छोरा छोरीले दिनु हुँदैन भनिँदो रहेछ।
अन्तिम संस्कार खोला नालामा नभई डाँडाको टुप्पोमा डोको आकारको चिता बनाएर गर्ने गरिन्छ।
हामी खोलामा राख्दैनौँ, मैले अघि पनि भनिसकेँ। जम्बुलिङ भनेको पृथ्वीको सबैभन्दा अग्लो ठाउँ टाकुरामा राख्छौँ।
आज हामी बौद्ध धर्मावलम्बी तामाङ परिवारको एउटा अन्तिम संस्कारको विधि देखाउनेछौँ। यस विधि अन्तर्गतका नौला तथ्यहरू र यस पछाडि रहेका वैज्ञानिक कारणहरू पनि सुन्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
दर्शकवृन्द नमस्कार, म सचिन नेउपानेको तर्फबाट आज अलिकति फरक भिडियो लिएर हजुरहरू सामु प्रस्तुत भएको छौँ। पूर्वी ब्लुजमा हामी नयाँ नयाँ गन्तव्यहरू खोजी गर्दै चाहिँ नयाँ नयाँ ठाउँहरू प्रस्तुत गरिरहँदा आजको भिडियोमा चाहिँ हामी नेपालमा भएको सयौँ जात जातिमध्ये तामाङ जाति उहाँहरूको चाहिँ मृत्युसँग सम्बन्धित संस्कारहरूको विषयमा चाहिँ आज केही खोजमूलक एउटा भिडियो ल्याउँदैछौँ। अलिकति पृथक छ उहाँहरूको संस्कार। हुन त सबै जात जातिहरूको आफ्नो आफ्नो संस्कार छ। तामाङ जाति जसको बाहुल्यता, जसको चाहिँ अधिकांश रूपमा चाहिँ जो बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, हामी यो मेचीनगर नगरपालिकाको भ्रिकुटी भन्ने स्थानमा आएको छौँ। यहाँनिर मेरो मित्र कुमार तामाङ सरको चाहिँ निकटको एउटा परिवारमा चाहिँ मृत्यु भएको अवस्था छ र उहाँको अनुरोधमा परिवारहरूको अनुमतिसहित हामी आज यहाँको चाहिँ तामाङ परिवारहरूको चाहिँ जुन अन्त्येष्टि हुँदैछ ममतामयी माताको, उहाँको अन्त्येष्टिको चाहिँ केही दृश्यहरू लिएर हजुरहरू सामु प्रस्तुत भएका छौँ।
झापा जिल्ला मेचीनगर नगरपालिका 2 भ्रिकुटी नजिकको यो स्थानमा करिब 100 घर तामाङ जातिको बसोबास रहेको छ। यो नेपालको सबैभन्दा पूर्वमा रहेको तामाङ बस्ती पनि हो। यस घरकी ममतामयी आमाको हिजो मृत्यु भएको अवस्था छ। मृत्यु भए पश्चात धेरै पहिले घर फोरेर मृत शरीर निकाल्नुपर्ने इतिहास सुनाउँदै हुनुहुन्छ स्थानीय कुमार तामाङ।
पहिला पहिला हाम्रो बुद्धिस्ट परम्परा अनुसार धर्म लामाहरूले जुन भन्छ यो दिशामा पऱ्यो भने चाहिँ हामीले त्यही दिशामा चाहिँ जता भित्ता परे पनि त्यसलाई चाहिँ हामीले फोरेर त्यही अनुसार लानु पर्थ्यो। तर अहिले हाम्रो यो पारम्परिक भएर चाहिँ र हाम्रो अब पहिला पहिलाको आधुनिक भएर चाहिँ त्यहाँदेखि चाहिँ हामीले फेरि त्यो भित्ता नफोरी जता ढोका छ त्यतैदेखि ल्याउने चाहिँ हामीले अहिले गरेका छौँ।
आधुनिकता भनौँ।
समयसँगै घरको बनावट फेरिँदै गएपछि त्यो चलन बिस्तारै हराउँदै गएको मान्न सकिन्छ।
माटो घरहरू हुन्थ्यो, त्यो फोर्नु सजिलो हुन्थ्यो, तर अहिले चाहिँ सिमेन्टेडको घर भएको कारणले त्यसलाई फोर्नु त भएन, धेरै क्षति हुन्छ र जुन जहाँ ढोका छ त्यही अनुसार हामीले ल्याएर दाह संस्कार गर्छौँ।
मृत शरीर राख्ने डोली सजाउन फुलमाला गाँस्ने चलन छ। घर छिमेकका चेलीबेटीहरूका साथै ज्वाइँ चेला पनि सहभागी हुन्छन् माला बनाउने काममा। मृत शरीरलाई सुन्दर डोलीभित्र बेहुली झैँ सिँगारेर पलेटी कसेर नमस्ते गरेको मुद्रामा राखिएको देखिन्छ।
मृत भएपछि त्यो जुन बुद्ध त पोजिसनमा छ, नमस्ते र खुट्टा पलाटी कसेको, त्यो चाहिँ हाम्रो बुद्धिस्ट परम्परा अनुसार मृत भएको लगभग 6 घन्टा पछाडि हामीले त्यो पोजिसनमा राख्छौँ र लामालाई चाँडोभन्दा चाँडो बोलाएर पूजा पनि गर्छौँ।
मृत्यु भएको घरमा ज्वाइँ चेलाहरूको भूमिका धेरै रहने बुझियो। अन्तिम संस्कारको क्रिया चलुन्जेलसम्म ज्वाइँहरूले धेरै काम सघाउने र व्यस्त हुने पनि बुझियो।
पोजिसन चाहिँ हाम्रो आफन्तहरूले गर्छन्, जो ज्वाइँ विशेष गरी ज्वाइँ चेलाको भूमिका चाहिँ कुनै पनि मृत भयो भने अब बुद्धिस्ट परम्परा चाहिँ उहाँले धेरै हेर्नुपर्छ। ज्वाइँ चेलालाई अन्तिम समय नै उहाँले चाहिँ सबै कुरा हेर्नुपर्छ।
मृत शरीरलाई सुन्दर डोलीभित्र आकर्षक कपडा र आभूषणहरू लगाएर बेहुली झैँ सिँगारेर राख्ने गरिन्छ। यदि पुरुषको मृत्यु भएमा बेहुलाको रूपमा सजाउने चलन छ।
मृतकलाई चाहिँ उहाँको कपडाहरू सबै बेहुली जस्तै सजाएर राखेको हुन्छौँ र हामीले डोलीभित्र राख्छौँ र उहाँलाई विभिन्न राम्रो राम्रो कपडाहरू, उहाँको गरगहनाहरू सबै लगाएर सजाएर एकदमै राखेको हुन्छ। पुरुषको मृत्यु भएमा पनि हामीले उहाँलाई पनि बेहुला जस्तै सजाएर ल्याउँछौँ।
तामाङ परम्परा अन्तर्गत मृत शरीरलाई जलाउने चलन छ, अर्थात् दाह संस्कार नै गर्ने गरिन्छ। सम्पूर्ण गाउँलेहरू मिलेर दाउरा सङ्कलन गरेको देख्न सकिन्छ। मृत शरीर राखेकै कोठामा लामाहरूद्वारा बौद्धिक धर्म अन्तर्गतको धार्मिक विधिद्वारा कर्म हुन्छ। बाहिर दियोमा दीपहरू प्रज्वलित देखिन्छन्। यता बाँसको चोया काटेर कुनै सामग्री तयार गरिरहेको देखिन्छ।
यसमा चाहिँ खाना लाने हो।
खाना लाने भनेको
हजुर, लास्टमा त्यो भात तिउन चढाइराखेर आइन्छ।
यो चाहिँ चङ्गे बनाएको उता लानुको लागि।
चाहिँ यो उता लानुको लागि यसमा भनौँ पानी दुधहरू हजुरआमाहरूलाई दिनुको लागि।
त्यो बाँसको चुङ्गे बनाएको छ नि दुईवटा, त्यसमा चाहिँ पानी हालिदिन्छ र अर्को दुधहरू र अरू पदार्थ पनि त्यहाँ हालिन्छ। र एउटा मोलो बनाएको छ नि, त्यसमा चाहिँ अन्नहरू विभिन्न प्रकारको जुन खाने हामीले खान्छौँ त्यो हालेको हुन्छ। त्यो चाहिँ जुन मृत भएको छ उहाँलाई चढाइन्छ।
यहाँ गजुर बनिँदैछ, मृत शरीर राखेको डोली सजाउन।
गजुर भनौँ न एक सिधै भन्दा चाहिँ।
गजुर भनेको त्यो मृत शरीरमाथि यो राखिन्छ।
यो माथि
शङ्खको उद्घोषसँगै दिवंगत शरीरलाई बाहिर निकाल्न लागिँदैछ। दिवंगत शरीरलाई घर बाहिर निकालेपछि त्यसमा गजुर राखिन्छ। गजुर रहेको बाँसको चिरालाई चारैतर्फबाट ठोकिन्छ। त्यसपश्चात डोली अझ सिँगारिन्छ। यस विधिका लागि 5वटा फरक रङको कपडाको प्रयोग हुन्छ। डोलीको दुवैतिर बाँस लगाएर बोक्न मिल्ने बनाइन्छ। डोरीको अग्रभाग र पछाडि दुवैतर्फ बाँसको बराबर भाग मिलाइन्छ ताकि चारैतर्फबाट सन्तुलित रूपमा डोली बोक्न सकियोस्। सबैभन्दा अघि ध्वजा बोक्ने देखिन्छ, त्यसपश्चात शङ्ख र लामो सेतो कपडाको भाग डोलीसम्मै पुग्दछ। सेतो कपडा अर्थात् लामदेन गएर डोली अर्थात् ठीमा जोडिएको छ।
हेर्दैखेरि जगजगाउँदो भगवान बस्ने जस्तो एउटा ठी बनाउँछ र त्यो माथि राखेर हामीले चारजना ले बोक्न मिल्ने गरी दुईवटा बाँसको सहायताले हामीले उहाँलाई हाम्रो शिरभन्दा उच्चो माथि राखेर हामीले उहाँहरूलाई जम्बुलिङमा ल्याउने गर्छौँ। त्यसै गरी त्यो हामीले ठी ल्याउँदै गर्दा तपाईँहरूले पक्कै पनि भिडियोमा पनि देख्नुभएको होला, त्यो ठी ल्याउँदै गर्दा एउटा लामो कपडा देख्नुभयो होला, सेतो कपडा, त्यसलाई हामी लामदेन भन्छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो लामदेनले चाहिँ के गर्छ भन्दा उहाँले अब यो प्रकृतिमा जन्म लिएर यो प्राकृतिक नियमअनुसार उहाँले यो लोकबाट बिदा लिनु भएपछि उहाँलाई एउटा धार्मिक परम्परा अनुसार आस्था अनुसार उहाँलाई देवलोकमा जान, भगवानको आसनमा जानका लागि उहाँलाई बाटामा भएको काँडा अवरोधहरू हटेर जाओस् भन्ने हिसाबले धार्मिक आस्था बमोजिम सेतो कपडाले बाटोमा उहाँलाई सेतो खुल्ला स्वच्छ तरिकाको बाटो अनुसरण गरेर तपाईँलाई देवलोकमा जानका लागि हामीले मार्ग प्रशस्त गरेका छौँ भन्ने मान्यता बमोजिम त्यो लामदेन हामीले तान्छौँ। जसअनुसार आज हामीले अलिक छोटो तानेका छौँ। भर्सक त्यो लामदेनमा चाहिँ जति हामी मलामीहरू आउँछौँ त्यो मलामीहरू चाहिँ जति मलामीहरू सहभागी हुन्छौँ उहाँहरू सबैजना त्यो लामदेनको छत्र छायामा अडिनुहोस् भन्छौँ।
यसरी नै मृत शरीरलाई यहाँबाट करिब 2-3 किलोमिटर टाढाको जङ्गलमा पुर्याइनेछ।
मृतकको घर र दाह संस्कार गरिने स्थानको दूरी निकै टाढा छ। बीचमा विभिन्न खोलानालाहरू पार गरेर अघि बढ्दैछन् मलामीहरू।
हामीले बाँसमा बोकेर ल्याउँछौँ र बाँसमा बोक्दै अब यो बाहुनगी साबिक दुईबाट हामीले ल्याउँदाखेरि यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि हामीले विभिन्न नदीहरू पार गरेर आएको हुन्छौँ, जस्तै निन्दा भयो, सुके खोला भयो र अर्को विभिन्न अरू पनि भाँगाहरू छन्, नदीहरू पुऱ्याउँदै यहाँ ल्याइ पुऱ्याएको छौँ।
बीचमै नदीनालाहरू पर्छन्, दुई तीनवटा नदी पार गरिन्छ, तर दाह संस्कार नदीमा गरिँदैन। त्यसको लागि एउटा विशेष प्रकारको स्थान चाहिने गर्छ।
हामी खोलामा राख्दैनौँ, मैले अघि पनि भनिसकेँ। जम्बुलिङ भनेको पृथ्वीको सबैभन्दा अग्लो ठाउँ टाकुरामा राख्छौँ, ताकि हामी बुद्धिस्टहरू यानि कि तामाङहरूले कुनै पनि अग्लो ठाउँमा किन रोजेछौँ भन्दाखेरि भनिन्छ नि, हिन्दूहरूले चाहिँ खोलामा लानुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको अस्तुहरू चाहिँ वर्ष काशीमा जाओस्, काशीमा पुग्दाखेरि मृत आत्मालाई चाहिँ चिर शान्ति प्राप्त हुन्छ भन्छौँ। तर हाम्रो चाहिँ त्यसको ठ्याक्कै लगभग उल्टो जस्तो हुँदो रहेछ। हामी चाहिँ जम्बुलिङमा राख्छौँ, डाँडामा राख्छौँ र डाँडाबाट राखेको कारणले गर्दाखेरि यो आवाजहरू चाहिँ सारा पृथ्वीभरि छरियोस्, उहाँले गरेका उहाँको दुःख कष्टहरू अब सबै मुक्त भएर जाउँ, कुनै पनि जलमा भएका प्राणीहरूलाई पनि कुनै पनि किसिमको असर नहोस् र जङ्गलमा भएका प्राणीहरूलाई असर नहोस् भनेर अग्लो ठाउँमा लगिँदो रहेछ। र उहाँको जुन शरीर जब अग्निले नष्ट हुँदै गर्दाखेरि उहाँको जुन आत्मा माथि उडेर जान्छ, त्यो आत्मा चाहिँ काहीँ पनि डिस्टर्ब नभइकन सिधै माथि भगवान्को लोकमा पुगोस् भन्ने अपेक्षा धार्मिक परम्परा अनुसार गरिन्छ। र सोही बमोजिम आज हामीले यहाँ पनि त्यही परम्परा अनुसार उहाँको दाह संस्कार गर्न लागेका छौँ।
यो निन्दा नदी हो। बर्खायाममा निकै ठुलो हुन्छ नदी, पैदल तर्न गाह्रो हुने गरी। यहाँ पुल बनेको स्थिति छैन। बाढी आएको समयमा पारी तर्न यहाँबाट निकै माथि बौद्ध मोडको पुल तरेर फेरि दक्षिण नै आइपुग्नुपर्ने हुन्छ। बाढी आएको समयमा मृत्यु भएमा शवयात्राको दूरी करिब 2-3 गुणा बढ्ने गर्दछ। करिब 1 घन्टाकै पैदल शवयात्रा पश्चात एउटा डाँडाको टुप्पामा ल्याएर डोली बिसाइयो। एउटा फरक आकारको चिता बनाइएको छ, लगभग डोको आकारको र त्यसकै छेउमा डोली बिसाइएको छ।
हामी चिता भन्छौँ, मृत आत्मालाई जलाउने ठाउँ। त्यो चिता जसरी निर्माण गर्छौँ हिन्दू परम्परा अनुसार चाहिँ वा अरू परम्परा अनुसार हामीले दाउरालाई खाप खाप बनाएर दाउरामाथि दाउरा खप्ट्याएर करिब आयतन 4 कुना मिलेको आयतन आकारको इँटा प्रकारको हामीले जुन चिता बनाउँछौँ, त्यसको विपरीत हामीले चाहिँ यहाँनिर डोको आकारको उत्तानो परेको डोको आकारको हामीले यहाँनिर चिता बनाउँछौँ। जसअनुसार किन बनाइयो भन्ने हिसाबमा मैले बुझेअनुसार यो बनाउनुको कारण चाहिँ हामीले पोजिसन बुद्धको पोजिसनमा राखेका छौँ र बुद्धले जुन ठी प्राप्त गर्नुभएको छ त्यो ठी पनि त्यही आकारको छ र उहाँलाई भर्सक साङ्गे भन्छौँ भगवान् बुद्धलाई साङ्गेको लोकमा पुग्नका निम्ति मार्ग प्रशस्त होस् भन्ने हेतुले त्यसरी जुन चिता बनाइँदो रहेछ र त्यसलाई चाहिँ हामी तामाङहरू चाहिँ दुर्सा भन्छौँ। दुर्सा भनेको वास्तवमा ठेट नेपाली भाषामा च्यान हो, तथापि त्यसलाई पनि दुर्सा नै भनिँदो रहेछ। मैले अग्रजहरूसँग पनि यो विषयमा केही जान्ने प्रयत्न गरेँ र त्यो दुर्सा मार्फत अब हामी मृत आत्मालाई आगो दिएर उहाँलाई दागबत्ती दिएर।
दागबत्ती दिनुअघि जङ्गलमा लामाहरूले एक विशेष धार्मिक कर्म गरेको देखिन्छ। यहाँ पाठ पनि हुने गर्छ। अब डोलीलाई उठाएर चितामाथि राखिँदैछ। चितालाई परिक्रमा गरेर मात्र शवलाई त्यसमाथि राखिने चलन छ। अब सेतो कपडा अर्थात् लामदेन फुकाइँदैछ।
लामदेनसँगै डोलीलाई सिँगारिएको अन्य सबै कपडाहरू क्रमशः फुकाउँदै लगियो र अन्त्यमा डोलीको मुख्य बाकसलाई पनि हतौडा लगाएर भत्काइयो, अर्थात् शवलाई सम्पूर्ण रूपमा डोलीमुक्त बनाइँदैछ। मृतकले लगाएको आभूषण र गरगहनाहरू पनि निकालेर अब शव दहनको तयारी हुँदैछ। चितामा दाउराहरू थपियो र थप सन्तुलित पनि बनाइयो। दागबत्ती दिन चाहिने प्रारम्भिक अग्नि तयार गरिँदैछ। यसका लागि बाँसका पातला भाटाहरू प्रयोग हुँदैछन्। लामाहरूको पाठ चलि नै रहेको छ। निश्चित साइतको समय पारेर शव दहन हुनेछ। आज 12 बजेको साइत परेको सुनिँदैछ।
हाम्रो बुद्धिस्ट परम्परा अनुसार हामीले साइत हेरेर कुनै पनि शुभ वा अशुभ कार्य हुँदाखेरि हामीले साइत हेरेर हामी कार्यक्रमलाई अगाडि बढाउने गर्छौँ र त्यसै सिलसिलामा धर्मगुरुहरूकै सुझाव अनुसार आज 12 बजेको साइत भएको कारणले हामीले 12 बजे उहाँलाई मृत आत्मालाई, मृत शरीरलाई स्वर्गीय माम रूपमाया घिसिङलाई हामीले उहाँको घरबाट हामीले अहिले मेचीनगर 2बाट मेचीनगर 3 यो जम्बुलिङमा ल्याइसकेका छौँ र अहिले लगभग लगभग आधाभन्दा बढी यहाँनिर आज दाह संस्कार गर्ने कार्यक्रम आधाभन्दा बढी अगाडि बढिसकेको छ। अब करिब करिब हामीले यहाँनिर मे पिन्बा भन्छौँ तामाङ भाषामा, मृत शरीरलाई आगो दिने जुन दागबत्ती दिने अब लगभग लगभग त्यो चरणमा प्रवेश गर्न आँटेका छौँ। र तपाईँहरूलाई थोरै फरक कुरा के हुन्छ भन्दाखेरि तामाङ संस्कार यानि कि बुद्धिस्ट संस्कार अनुसार के हुन्छ भन्दा हामीले प्राय प्राय हामी हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता भएको क्षेत्रमा बसेको कारणले गर्दा हामीले हाम्रो अग्रजहरूलाई देहान्त भएको अवस्थामा हामीले दागबत्ती दिँदाखेरि छोरा वा छोरीले, भर्सक छोराले, छोरा छैन भने छोरीले, दाजुभाइले दागबत्ती दिने प्रचलन छ। तर यसको विपरीत जस्तो देखिन्छ। बुद्धिस्ट परम्परा अनुसार हामीले दागबत्ती दिँदाखेरि छोरा छोरीले दिनु हुँदैन भनिँदो रहेछ। आमा बुवाले धेरै दुःख गरेर भोकै तिर्खै जन्माउनु भयो, हुर्काउनु भयो, राम्रो शिक्षा दीक्षा दिनुभयो र उहाँहरूले यो प्रकृतिको नियमलाई अँगाल्दै यो संसारबाट बिदा लिँदै गर्दाखेरि उहाँहरूलाई छोराछोरीले आगो दिनु पक्कै पनि वैज्ञानिक सोचले हेर्ने हो भने पनि त्यो कता कता द्वन्द्वात्मक देखिन्छ। त्यसै कारणले गर्दा पनि हुनसक्छ। पक्कै पनि यो वैज्ञानिक चिन्तनले अनुसरण गरेको हुनसक्छ बौद्ध दर्शनले र त्यसै अनुसार यसमा चाहिँ हामीले दागबत्ती दिँदाखेरि भर्सक धर्मगुरु लामाहरू आफैले दागबत्ती दिनुहुन्छ। यदि लामाहरूबाट दागबत्ती दिन कुनै कारणवश असम्भव रहेको खण्डमा ज्वाइँ चेला या छोराछोरी वा आफ्नो आफन्त नपर्ने तेस्रो पक्षबाट दागबत्ती दिने प्रचलन छ र अब लगभग लगभग हामी दागबत्तीको चरणमा प्रवेश गर्न लागिसकेका छौँ।
अब सठिक समय अर्थात् साइत आएको छ। लामाले अग्नि लिएर चितातर्फ बढ्दै गरेको देख्न सकिन्छ। लामाले दागबत्ती दिए पश्चात मात्र अन्य ज्वाइँहरू या सम्बन्धितहरूले अग्नि दिन पाइन्छ। त्यसको पनि विधि हुन्छ। अग्नि बोकेर चितालाई परिक्रमा गरिन्छ। धार्मिक विधि अन्तर्गत नै लामाले चितालाई हम्किएको देख्न सकिन्छ।
अग्नि दिएपछि त्यो आगो ननिभाइकन हामी यहाँ वन जङ्गलमा असर नहोस् भन्ने हिसाबले आगोलाई नियन्त्रण गरेर हामी जान्छौँ।
यस परम्परा अनुसार यदि महिलाको मृत्यु भएको खण्डमा उनको माइती पक्षको उपस्थिति अनिवार्य रहन्छ। माइती पक्ष नआएसम्म अन्तिम विदाई गरिँदैन। समय लागे पनि माइती पक्षलाई कुरेरै भए पनि उपस्थिति गराउनु पर्ने नै हुन्छ।
हाम्रो तामाङ परम्परा अनुसार फुपू चेला र मामा चेलाको बिहे हुन्छ। किनभने भन्दाखेरि चाहिँ जुन बिहे भएर जुन छोरी चेली गएको छ उहाँको गोत्र चाहिँ चेन्ज हुँदैन। त्यही कारणले गर्दा चाहिँ दुधको दुध उहाँको साइनो बसेकोले गर्दा चाहिँ हाम्रो फुपू चेला र मामा चेलाको बिहे हुन्छ। यदि महिलाको मृत्यु भयो भने उहाँको दाह संस्कार गर्नुको लागि महिलाको जुन माइती अनिवार्य उपस्थित हुनुपर्ने हुन्छ र बिहे गरेर पनि उहाँको जात चाहिँ परिवर्तन नभएकोले गर्दाखेरि अन्तिम मृत्युसम्म चाहिँ उहाँको माइती उपस्थित हुनुपर्ने हुन्छ र मृत्यु भएपछि उहाँको माइती उपस्थित नभइन्जेल हामीले दाह संस्कार गर्न सकिँदैन।
दाह संस्कार पश्चात अस्तु या खरानीलाई एउटा सङ्केत बनाएर राख्ने गरिन्छ। यसमा हाल ढुङ्गाको प्रयोग गरेको पाइन्छ।
बुद्धिस्ट परम्परा अनुसार तीनवटा विधिबाट हामीले जहिले पनि शुभ वा अशुभ कार्यक्रम गर्दो रहेछौँ। त्यसमा सबैभन्दा पहिला तामाङहरू बौद्ध दर्शनमा आबद्ध भएको कारणले गर्दाखेरि लामावादलाई हामी प्राथमिकता दिन्छौँ। जसअनुसार लामाले धार्मिक परम्परा अनुसार शुभ अशुभ कार्यहरू गर्नुहुन्छ र यदि लामा नभएको ठाउँमा हामीले बोन्बोवादबाट धामी झाँक्री, जसलाई अहिलेको आधुनिक समयमा रूढिवाद भन्छौँ, तथापि तामाङहरूले विभिन्न प्राकृतिक कुराहरू, जडीबुटीहरू, विभिन्न पहाडी क्षेत्रमा बसेको भौगोलिक विकटता कारणले बसेको गर्दाखेरि उहाँहरूले चाहिँ प्राकृतिक विधिलाई अवलम्बन गर्नुभएको कारणले हुनसक्छ। उहाँहरूले पहिलेदेखि नै हाम्रो इतिहास हेर्दाखेरि बोन्बोवादलाई धामी झाँक्री भन्छौँ अहिलेको भाषामा, बोन्बोवाद अनुसार पनि हामीले शुभ अशुभ कार्य गर्न सक्छौँ। र तेस्रो गरी यदि लामा पनि छैन, बोन्बो पनि पाएनौँ भने तेस्रो स्टेपमा हामीले आएर ताम्बावादको आधारमा पनि हामीले शुभ अशुभ कार्य गर्छौँ। जुन भनेको चाहिँ ताम्बा भनेको कुनै पनि तामाङ संस्कार संस्कृतिसँग विज्ञ मान्छे, उहाँले आफ्नो विज्ञताका आधारमा अब यो गर्नुहोस्, यो चरण पार गर्नुहोस्, यसरी गर्नुपर्छ भनेर उहाँले हामीलाई सिकाउनुहुन्छ, रोड म्याप दिनुहुन्छ र त्यो रोड म्यापको आधारमा हामीले कुनै पनि शुभ तथा अशुभ कार्यक्रम गर्ने गर्छौँ। त्यसै सवालमा हामीले लामा धर्मगुरुहरूलाई निम्त्याएर हिजो 6 बजे देहान्त भयो। तत्पश्चात हामीले काँकरभिट्टा हाम्रो ठाउँदेखि नजिकै छ, काँकरभिट्टा गुम्बादेखि हाम्रो लामा गुरु धर्मगुरुहरूलाई आमन्त्रण गऱ्यौँ र उहाँहरू 3 जनाको टोली आउनुभयो। हिजो देहान्त भएपछि मृत आत्माको चिरशान्तिको कामना गर्दै 108 दीप प्रज्वलन गरी उहाँहरूले धार्मिक परम्परा अनुसार उहाँलाई विधिवत रूपमा ससम्मान देवलोकमा जाने मार्ग प्रशस्त गर्नुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
मृत्यु भएपछि 49औं दिनमा सम्पूर्ण क्रियाकर्म सकिन्छ। मृत्यु पश्चात गरिने कर्महरूको विषयमा थप स्पष्ट पार्दै कमल तामाङ।
दिवंगत भएको मितिले 3 दिनभित्रमा 3 दिनको दिन एउटा पूजापाठ लाउँछौँ, जसलाई ङो भनिन्छ एउटा तामाङ परम्परा अनुसार, बुद्धिस्ट परम्परा अनुसार। र त्यो ङो चाहिँ हाम्रो स्वर्गीय मामको चाहिँ हामी भोलि गर्दैछौँ। हिजो उहाँले यस पृथ्वीलाई बाट बिदा लिएर गइसक्नु भएकोले हिजो आज र भोलि भएको कारणले भोलि 3 दिन पुग्ने भएको कारणले भोलि ङो गर्छौँ। यो ङो चाहिँ किन गरिँदो रहेछ भन्दाखेरि, ङो चाहिँ गर्न किन नेसेसरी छ भन्दा एउटा धार्मिक परम्परा त छँदैछ, संस्कृति त छँदैछ, त्यसको अलावा धार्मिक मान्यता अनुसार ङो गरेपछि कुनै पनि मृत आत्मा यो पृथ्वीलोकमा भड्किरहेको अवस्थामा हुन्छ अरे। उहाँले देह त्याग गर्नुहुन्छ, शरीरलाई त्याग गर्नुहुन्छ, कुनै पनि मृत शरीरलाई त्याग गर्नुहुन्छ, तर उहाँको आत्मा एउटा मरिसकेको हुँदैन, आत्मा जीवित हुन्छ भनिन्छ। त्यही आत्मा भड्किरहेको अवस्था हुन्छ अरे। त्यो आत्मालाई चाहिँ धार्मिक मान्यता अनुसार, धार्मिक परम्परा अनुसार धर्मगुरुको माध्यमबाट उहाँलाई चाहिँ खुसी बनाएर अब तपाईँले यो शरीरलाई त्याग गरिसक्नुभयो, यो प्रकृतिलाई, यो पृथ्वीलाईबाट तपाईँले बिदा लिइसक्नु भएको छ, अब तपाईँ भगवान्को लोकमा जानुहोस् भनेर धर्मगुरुहरूले मोह मार्फत उहाँलाई पूर्ण रूपमा उहाँको इच्छा आकाङ्क्षाहरू के कति परिपूर्ति भएका छैनन्, उहाँ जीवित रहँदाखेरि अझै के लाउँ, के खाउँ, के के गरौँ भन्ने उहाँको इच्छा आकाङ्क्षाहरू छ, त्यो इच्छा आकाङ्क्षाहरूलाई पनि उहाँहरूले पुरा गरिदिँदै, उहाँलाई चाहेको कुराहरूलाई पुरा गर्दै उहाँलाई पूर्ण रूपमा तेस्रो दिनमा बिदा गरिन्छ। र तेस्रो दिन बिदा गरेपछि बुद्धिस्ट परम्परा अनुसार हामी 49औँ दिनमा हामी उहाँलाई अन्तिम बिदाई गर्छौँ। तर 49औँ दिनभन्दा अगाडि जुन मृत भएको 3 दिनमा ङो गरिन्छ, ङो पश्चात कुनै पनि घरको पारिवारिक अवस्था, पारिवारिक संरचना, आर्थिक अवस्था, सामाजिक परिवेश सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै आफ्नो अनुकूलमा रहने गरी कुनै पनि समयमा 2 दिन, 3 दिन, 5 दिन आवश्यकता अनुसार र आफ्नो क्षमता अनुसार के कति लामाहरू 3 जना, 4 जना, 5 जना, 8 जना, 10 जना कति सकिन्छ धर्मगुरुहरूलाई आमन्त्रण गरेर उहाँलाई अन्तिम विदाई गरिन्छ। त्यो विदाईलाई चाहिँ हामी तामाङहरू घेवा भन्छौँ। जस अनुसार घेवामा चाहिँ उहाँलाई हामीले विदा गऱ्यौँ। तर विदा गरेपछि भनिन्छ धार्मिक परम्परा अनुसार कुनै पनि मानिसहरू यस पृथ्वीमा जन्म लिएपछि मृत्यु हुनु प्राकृतिक नियम हो, निश्चित छ। त्यो मृत्यु पश्चात पनि धार्मिक परम्परा अनुसार हुन त भगवान् बुद्धले पुनर्जीवनमा त्यत्रो विश्वास गर्नुभएको थिएन, तथापि आज बौद्ध दर्शनले के भन्छ भन्दा कुनै पनि आत्माले पुनर्जीवन लिन्छ र पुनर्जीवन लिनु उसको धर्म हो। सत्कर्महरू, राम्रो कार्यहरू, सद्गुणहरू गर्नुभएको छ भने उहाँले उहाँको मृत्युपछि उहाँले पुनर्जीवन प्राप्त गर्नुहुन्छ। त्यो पुनर्जीवन उहाँले भगवानको लोकमा प्राप्त गर्नुभयो भने एउटा मानिसको रूपमा जीवन लिन सक्नुहुन्छ। उहाँले आफूले जीवित रहँदा गर्नुभएको कर्मको आधारमा उहाँले पशुपन्छीको रूपमा, जीवजन्तुको रूपमा, उहाँले या मानवकै रूपमा वा भगवानको रूपमा वा राक्षसको रूपमा जीवन लिनुहुन्छ भन्ने एउटा मान्यता राखिँदो रहेछ। तस बमोजिम यो घेवा कार्यक्रम अनुसार चाहिँ उहाँले कुन बाटोमा उहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ धर्मगुरुहरूले त्यो कुरालाई एउटा धार्मिक संस्कार अनुसार उहाँले अब उहाँ यो लोकमा जाँदै हुनुहुन्छ भन्ने भन्नुहुँदो रहेछ। र त्यही बमोजिम उहाँलाई त्यो लोकमा जानका लागि, यानि कि देवलोकमा जानका लागि, राम्रो बाटोमा जानका लागि उहाँको बाटोमा भएको काँडा अवरोधहरूलाई पन्छाएर उहाँलाई अगाडि जानका लागि मार्ग प्रशस्त गरिँदो रहेछ। त्यही बमोजिम उहाँले जीवनमा गर्नुभएको सत्कर्महरूको प्रशंसा गर्दै उहाँका कमी कमजोरीहरूलाई अब आउँदो पिँढीले नदोहोऱ्याउने वचनबद्धता गर्दै उहाँका आशा, उहाँले थालनी गर्नुभएका सत्कर्महरूलाई पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दै उहाँको परिवारहरू, उहाँपछिका छोराछोरी बुहारीहरूले त्यो कार्यभारलाई अँगाल्दै उहाँलाई अन्तिम विदाई घेवा मार्फत गरिन्छ। जुन घेवा कुनै पनि तामाङको निम्ति मृत्यु भएको खण्डमा अनिवार्य छ। चाहे उहाँ एउटा किन एकल परिवारमा, एउटा मात्रै परिवारमा नबस्नुहोस्, तर उहाँले सक्नुभयो ठुलो गर्नुहुन्छ, सक्नुहुन्न भने सानो एउटा पूजापाठ गरेर एकैजना दुईजना मात्रै लामा ल्याएर भए पनि उहाँले त्यो विदा गर्नुपर्ने हुन्छ र त्यसलाई घेवा भनिन्छ। तत्पश्चात त्यो आफू अनुकूल घेवा कार्यक्रम गरेपछि 49औँ दिनमा हामीले 49 भन्छौँ। 49सम्म चाहिँ किन 49 गरिँदो रहेछ भन्दा 49औँ दिनसम्म कसै पनि आज हाम्रो स्वर्गीय माम रूपमाया तामाङले बिदा हुँदै गर्दाखेरि आज उहाँले 5 भाइ छोरा र 3 बहिनी छोरीलाई जन्म दिइसक्नु भएको थियो र उहाँहरूमध्ये केही छोराहरू दिवंगत हुनुभए तापनि आज पनि धेरै छोराछोरी सबैजना हुनुहुन्छ र उहाँहरूलाई अब आमाले आजसम्म हुर्काउनको निम्ति कति दुःख कष्ट गर्नुभयो, आमाले आफूलाई यो स्थानमा ल्याउनको लागि कति त्याग बलिदान गर्नुभएको छ, कति उहाँले आफ्ना सपनाहरूलाई कुल्चिनु भएको छ, आफू कति भोकै बस्ने नानीहरूको भोक मेट्नु भएको छ, ती उहाँले गर्नुभएका सत्कर्महरूलाई को सम्मान स्वरूप आमाले 10 धारा दुध खुवाउनु भएको छ भन्ने हामी सबैलाई थाहा छ। त्यो 10 धारा दुध खुवाउनु भए बापत करिब कमसेकम 49औँ दिनसम्म चाहिँ दुधलाई बारिदिने त्यो परम्पराहरू पनि छ। तर तथापि हाम्रो बुद्धिस्ट परम्परा अनुसार के भन्छौँ भन्दाखेरि भनिन्छ नि भगवान् बुद्धको पञ्चशील त आज विज्ञानले पनि मान्न सही छ। जुन पञ्चशीलहरू चाहिँ जीवनभरि लागू गर्न सकिएपछि मात्रै वास्तविक बुद्धिस्ट बनिन्छ भनिन्छ। त्यसकारण हामीले कुनै पनि नुनहरू वा कुनै पनि खानेकुरा त्यसरी बार्नुपर्ने प्रतिबन्ध हाम्रो संस्कार अनुसार प्रतिबन्ध लाइँदैन खानेकुरामा। सँगसँगै लुगा लाउनु त्यसरी कपाल खोरिने मोड्ने लुगा लाउने गरिँदैन। जहाँसम्म लाग्छ यो पनि एउटा वैज्ञानिक चेतकै परिणाम हुनसक्छ। कुनै पनि परिवारमा आफ्नो बुवा आमा बितिरहँदाखेरि उहाँले कपाल मोडेर उहाँ कोहीसँग नबोलेर एकान्तवासमा बसेर एउटा भोक भोकै बसेर केही पनि खानेकुरा भर्सक नखाइकन फलफुलको भरमा मात्रै बस्नको लागि पनि शारीरिक हिसाबले स्वास्थ्यको हिसाबले पनि निकै चुनौतीपूर्ण लाग्छ। सायद त्यसै कारणले हुनसक्छ शारीरिक हिसाबले भोलि असहज परिस्थिति नआओस्, चिन्ताको घडीमा थप पीडा नहोस् भन्ने हिसाबले पनि हुनसक्छ। त्यसरी हामीले खानेकुराहरू पनि बार्दैनौँ र सँगसँगै त्यसको बदला मैले भनिरहँदाखेरि खानेकुरा पनि बार्दैनौँ, नुन पनि बार्दैनौँ, कपडा पनि सेतो कपडा पनि लाउँदैनौँ, एकान्तवास पनि बस्दैनौँ भन्दै गर्दाखेरि ए पूर्ण रूपमा केही पनि नगरिँदो रहेछ भन्ने बिल्कुल होइन।
मैले अघि पनि भनिरहेछु, तामाङ र बौद्ध दर्शन नङ र मासुको सम्बन्ध भएको कारण हुनसक्छ। बौद्ध दर्शन अनुसार भगवान् बुद्धले भन्नुभए अनुसार जुन पञ्चशील छ, पञ्चशीलको पूर्ण रूपमा मैले अघि भन्छु 49 दिनसम्म हामी कम्तीमा नै पालना गर्छौँ। तत्अनुसार नै हामीले कपाल खौरिने, नुन बार्ने गर्नुभन्दा पनि हामी जाँड रक्सी नखाने, झुटो नबोल्ने, असभ्य व्यवहार नगर्ने, हिंसा नगर्ने, परम पुरुष परम स्त्रीसँग अनावश्यक सम्बन्ध गलत तरिकाले नजरसम्म पनि नलाउने, यी पञ्चशील 5वटा शीलहरू पालना गर्नुपर्छ भन्ने मान्यता बमोजिम हामीले पञ्चशीलको पालना गर्दै हामीले 49औँ दिनमा उहाँलाई पूर्ण रूपमा बिदा गर्छौँ।
दर्शकवृन्द, आजको श्रृङ्खला केही फरक हुन गयो। हाम्रो देशभित्र चल्ने परम्परा हामी सबैको महत्त्वको विषय हो। बुद्धको जन्मभूमि हाम्रो नेपालमा गरिने बौद्धिक धर्मअनुसारको गतिविधि हामी सबैले बुझ्नु जरुरी छ। तामाङ जातिको मृत्यु संस्कार केही फरक भए पनि गहिरिएर बुझ्दा वैज्ञानिक महत्त्व भएको पाइन्छ। यो भिडियो मात्र जानकारी दिने उद्देश्यले बनाइएको हो, यसमा अन्यथा केही नसोचिदिनुहोला। अर्को भिडियोमा पुनः भेट्ने बाचासहित म सचिन न्यौपाने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।